हेलो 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 गाइस, दर्शक नमस्कार है। यहाँ एकजना साथी एकदम तिर्खाले हिँड्दा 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 तिर्खाले नसकेर यहाँ मुते जस्तो पानी खाइरहेको नि यार। घिन लाग्यो छैन?
के हो त हौ, पानी लाग्यो यार।
ओ गाह्रो छ गाह्रो छ एकदम। पानी चाहिँ मिठो छ है, मैले हल्का यो भन्ने हो, पानी एकदम मिठो छ, यहाँको पानी एकदम मिठो छ।
कलधारा हो, ल यहाँ देखाइदियो कलधारा।
यतातिरको पानी पनि कसैले खाँदा हुन्छ, केही फरक पर्नेवाला छैन। त्यही भएर आज चाहिँ हामी यसो छुट्टीको दिन यसो बाहिरको वेदरहरू हेर्नलाई निस्किरहेको छौँ। के छ सबैजनाको यहाँ एकदम पौडी खेल्नलाई भनेर आएको, तर अहिले चाहिँ अलिक डर लागिरहेको के। त्यही भएर अब साथी खेल्ने भनिरहेको थियो, साथीले आँट पुर्याएन, त्यही भएर मैले पनि आँट पुर्याएको छैन। त्यही पनि हामी खेल्ने एक जमर्को गर्ने भनेको परीहरूले यसो जिस्काउन थाल्यो के यहाँ, त्यही भएर हामी खेलेका छैनौँ। तर क्यामेरा त्यति राम्रो आइरहेको छैन क्या, यो आज अलिकति मिलिरहेको छैन है।
र साथीहरू यस्तै छ रोमानियाको आजभोलिको मौसम।
रोमानिया एकदम
किनभने अब फुलहरू पनि झऱ्यो, हरपल अस्ति फुल थियो, मजाले फुल फलेको थियो, अब यो फुल चाहिँ झरेर पुरै पातै पात छ, हरियो पात।
टक्कै पातै पात बाखा।
अनि आज चाहिँ यसो बिदाको दिन होइन, चट्ट हरियाली हेर्नु निस्केको, के गर्ने हरियाली
हरियाली हेर्न निस्केको सबै सेता सेता मात्रै देखिन्छन् भने यार, हरियो त रुखै मात्रै रह। गाह्रो छ यार हामीलाई, यसो बाहिर निस्केर हिँड्नु भनौँ हिँड्नै गाह्रो छ हामीलाई।
गाह्रो छ,
चस्मा नभए त हिँड्न गाह्रो छ हौ यहाँ। यहाँ अब केपी बाको डुङ्गा छ, अब उता ल्याउन सकेनन् क्यारे केपी बाले, यता डुङ्गा हेर्दै हिँड्दैछौँ, यतातिर ल्याइदिएछ। नेपालमा किन आएन भनेको यतातिर ल्याएर राख्दैछन् केपी बाले। त्यही भएर अब यहीँबाट यसो उद्घाटन गरिदिनु पर्यो म। ल यता एक्सर्साइज गर्नेहरू छन्, कुदिरहन् मान्छेहरू, एकदम हेल्दी बनिरहन्।
डुब्छ नि मलाई जाने म त्यहाँ
जाने हो त नजाने? किन डर लाग्छ?
लड्यो भने त गयो त।
यसो गरौँ, हाँस एउटा पक्र्यौँ, एउटा हाँसको मासु लैजाउँ। अहिले भरेला हुन्छ त।
हाँसको मासु खाने हो रे,
ओ क्वाक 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 गर्दै हिँडिरह। एउटा पक्र्यौँ पक्र्यौँ पक्र्यौँ, एउटा पक्रिहालौँ न यार। हैत्तेरिका, यसो बेलुकालाई व्यवस्था गरौँ भनेको भेटिएन यार, नसकिने रह। ठिक छ, हामी किनेर खान्छौँ, हामी फ्रीको खासै खाने गरेका छैन, त्यही भएर ठिक छ। आजको मौसमले एकदम राम्रो तरिकाले घुम घुम भन्दै थियो, त्यही भएर रुममा बस्न झ्याउ लगाएर निस्केर हिँडिरहेको। मलाई चाहिँ आफू चाहिँ सिङ्गल मान्छे पऱ्यो, यताउता हेर्दा हेर्दै ठिक्क छ क्या यार, बोल्न बिर्सिरहेको छु भने कता हेर्ने यार,
यता दौडिँदैछ मान्छेहरू।
हेर्न भ्याइरहेको छैन। के छ अनि हालचाल रोमानियाको स्थिति यस्तै छ।
सुसु लाग्यो त यार, कहाँ जाने?
ओ तेरिका हो र,
ओहो फुट्न लाग्यो ट्याङ्की।
जताततै अब
ट्याङ्की छ त ऊ त्यहाँ जाउँ, ऊ त्यहाँ छ भने ट्याङ्की,
मान्छे मान्छे छन् यार। कहाँनिर
ऊ उता कुनामा जाउँ न।
जाम जाम कुनातिरै जाम, केही फरक पर्दैन। हामी
ल है गाई, यस्तो छ, गाह्रो छ, पिसाबले च्याप्यो भने अब जङ्गलमा छिर्नु हुँदैन, नेपालको जस्तो जङ्गलमा सुट्ट छिरो दिन मिल्दैन यहाँ, यस्तै छ। अब यहाँ चाहिँ हरेक ठाउँमा पाइलै पछि टोइलेट राख्दैछ। अनि त्यसपछिबाट बिना पैसाको निःशुल्क टोइलेट छ हौ हाम्रो नेपालमा जस्तो गएर।
यहाँ चाहिँ हाम्रो डेटिङ पोइन्ट ठाउँ है, यसो कहिलेकाहीँ हामी लिएर आउँछौँ, कसलाई लिएर आउने होइन।
तर बालेन दाइले चाहिँ अहिले टोइलेट बनाइदिएछ है सबैतिर, धन्यवाद चाहिँ हाम्रो बालेन दाजु। यहाँ चाहिँ कस्तो छ भने निःशुल्क सरकारले चाहिँ निःशुल्क टोइलेट बनाएर एउटा सरल सुविधा दिए, अनि त्यसपछिबाट जनताहरूलाई चाहिँ सुविधा, अनि त्यसपछिबाट
बालेन शाह भनेको बालेन शाह हो, हामी पनि बालेन शाह जस्तो बन्ने कोसिस गर्न पर्ला जस्तो छ।
ल है बालेन दाई, अब भोट चाहिँ हाम्रो के गरी उठ्नुभयो भने बालेन दाजु उठ्नुभयो भने चाहिँ सर्लक्क हाम्रो दुईवटा भोट चाहिँ बालेन दाई अनि रवि दाईलाई जान्छ। तर जनतालाई चाहिँ अलिकति सुविधा दिनु पर्यो होइन, जनताले के खोजेको त्यो चाहिँ पिरमर्काहरू जनताको बुझ्नु पर्यो।
अब जनताले चुनावको बेला मासु भात खोज्छन्, अरू बेला विकास खोज्छन्, त्यस्तो छन् जनता। जनता भेडा भइदियो नि त, त्यही भएर चाहिँ अलिक गाह्रो छ हामीलाई।
अब यहाँ अब फेरि रोमानीको बारेमा चाहिने नचाहिने बोल्यो भन्ला, अब हामीले चाहिँ यहाँ आएको भएर चाहिँ यसो सानो अब कोही दर्शकहरूले चाहिँ कस्तो सोध्छ भने हेर गएर पुरा ठुल्ठुलो कुरा गर्न थाल्यो भन्ने कुराहरूलाई यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। किनभने यसो छुट्टीको दिनमा चाहिँ यहाँको सबै वस्तु स्थिति के छ सबै बुझाएको मात्र हो। टोक्ला हौ।
त्यो मान्छेले सोच्ने भनेको नि जस्तो मान्छे त उस्तै मतीले त्यही अनुसारले सोच्ने हो। राम्रोले राम्रै सोच्छन्, नराम्रोले नराम्रै सोच्छन् होइन।
कसले के सोच्छन् भनेर हेरेर बस्ने कुरो नि भएन।
यस्तो हो नि त, यस्तो हो नि त हरपल। किनभने अब कोही पनि जान्न नसके जस्तो युरोपका ठुल्ठुला कुरा गर्न थाले भन्छन् के। किनभने अब हामीले त सत्य तथ्य त यसो जुन यो भिडियोबाट चाहिँ हामीले यसो प्रस्तुत मात्रै गरे हो, अन्यथा नसोच्नु होला है दाजुभाइहरू दिदीबहिनीहरू।
होइन, यहाँको हामीले अनुभव सेयर गर्ने हो, अनुभव सेयर गर्ने हो।
अब छुट्टीको दिनमा चाहिँ यस्तै छ यहाँ तालहरूमा समुद्र चाहिँ छैन तर तालहरू चाहिँ छ है हामी बसेको वरिपरि।
यसो रमाइलो तालहरू छ यहाँ। फेरि लोकेसन सबै सेम सेम हुने क्या, जुनसुकै ठाउँमा गयो नि एउटै ठाउँमा गयो जस्तो जहिलेदेखि नै।
यहाँबाट सिधै जाउँ त कुनामा
त्यतापट्टि नि छ पब्लिकै मात्रै छ।
त्यो दौडिने मान्छे आउँछ हरपल। यहाँ चाहिँ दौडिने मान्छे त्यो रातो कार्पेटमा देखाइदियो त हरपल। यो रातो कार्पेटमा चाहिँ हामीलाई हिँड्न मनाइ छ,
यो चाहिँ छेउमा एकदम दौडिने व्यवस्था मिलाइदिया हुन्छ, त्यहाँ चाहिँ दौडिन्छन्।
हिँड्न मनाइ छ।
हामी यसो साथीलाई अलिकति गाह्रो पर्दो अरे, त्यही भएर सजिलो बनाउन कतातिर छ भनेर यसो खोजिरह।
टोइलेट त देखियो तर यसमा ताल ताल पर्सनल टोइलेट रहेछ।
ओ
उता कुनामा होला भयो।
गाह्रो छ, गाह्रो छ।
हरियाली देखाइदेऊ रम्बल घारी रोमानियाको। ल है गाइस, रोमानियाको रम्बल घारी यस्तो छ, अलिक उठाइदेऊ क्यामेरा।
रोमानियाको रम्मल घारी यस्तै छ गाइस होइन।
ए ल रम्बल घारी
यो चाहिँ पब्लिक रम्मल घारी हो, यो सिङ्गल रम्मल घारी होइन, यहाँ पब्लिक हुन्छ
टाउको काट्यो। ल है गाइस,
होइन। टाउको काटिया छैन यार, अहिलेसम्म त राम्रै छ यार।
यो रम्बल घारीमा चाहिँ गर्मी छल्न आउँदो रहेछन् मान्छेहरू, किनभने अब कोठामा बसी नसक्नु छ, गर्मीले पुरै उसिनिन्छ। किनभने घरको बनावटै त्यस्तै छ है रोमानियाको चाहिँ, तातो न्यानो छ घरहरू। अनि त्यसपछिबाट बाहिर निस्किँदा चाहिँ हल्का
हाम्रोतिर यहाँ बाख्रा डोर्याउँछन् यार, यतातिर कुकुर डोर्याउँछन्, फरकै हो, अरू खासै केही छैन। युरोपतिर पनि त्यस्तै छ होइन।
अब माया भने फेरि मान्छेलाई भन्दा कुकुरलाई प्यारो गर्छ हौ, कुकुर बिरालोलाई। के हो यस्तो यो
मलाई घिन लाग्छ यार कुकुरलाई यार त्यसो गर्नलाई। मलाई बाख्रै प्यारो छ, म सानैदेखि बाख्रा प्यारो छ, मतलब अब बाख्राहरू राम्रा हुन्छन् भन्न खोजेको होइन।
यहाँको
यसो बाख्रा चरायो भने मैले 12-13 वर्ष बाख्रा चरायो होइन।
जमाना बाह्र चरा तिमीले। ओहो गाई,
अहिले यहाँ आएर के चराउँदैछौँ हामी, चराएको हेर्दैछौँ होइन।
अब हामी त्यहाँ पनि देखाइदियो अलिकति नदेखाइदियो।
यतातिर नदेखा मलाई यार, अब अलिकति हामी नेपाली दाजु भाइ दिदी बहिनीहरूलाई यो अलिकति यहाँको सिस्टम सबैलाई राम्रो नलाग्ला होइन। मजाले बसिरहेछन्, घाम तापिरहेछन् भनौँ न, यस्तै छ जिन्दगी।
ल है सबैजना घाम ताप्न आउनु होला यहाँ पनि।
हामी कता जाने त, यहाँ होला त?
टोइलेट
ल ठिक छ,
देखाइदियो, टोइलेट
त्यो नदेखा।
गएर चाहिँ।